चाबेलबाट चाहिँ उता के अरे जोरपाटी जाने बाटोको हालत यत्रो उखान फुक्का ठुल्ठुलो आकाश पाताल जोड्ने सरकारले के गरिराखेको छ? अब पानी जहाज त्यहाँ चलाउने हो, सानो एउटा चाहिँ बोट ल्याएर चलाए हुन्छ सरकार। भनेपछि यो सरकार
ओली सरकार मुर्दाबाद, ओमनी सरकार मुर्दाबाद, मूल्य वृद्धि फिर्ता गर,
कार्यान्वयन गर। 65 वर्षमा वृद्ध भत्ता दिने निर्णय कार्यान्वयन गर। किन हान्यो ओली? किन हान्यो ओली? बढ्दो महँगी नियन्त्रण।
एकतले शासन चाहिँदैन, एकतले शासन चाहिँदैन। अधिनायकवाद मुर्दाबाद, अधिनायकवाद मुर्दाबाद। नेपाली काँग्रेस जिन्दाबाद, नेपाली काँग्रेस जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। एकतले शासन मुर्दाबाद, अधिनायकवाद मुर्दाबाद, अधिनायकवाद मुर्दाबाद। कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर। फोहोर मैला व्यवस्थापन गर, फोहोर मैला व्यवस्थापन गर, फोहोर मैला व्यवस्थापन गर, फोहोर मैला व्यवस्थापन गर। मूल्य वृद्धि फिर्ता गर। अधिनायकवाद मुर्दाबाद।
नेपाली काँग्रेस जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, अधिनायकवाद मुर्दाबाद, अधिनायकवाद मुर्दाबाद, अधिनायकवाद मुर्दाबाद, सर्वसत्तावाद मुर्दाबाद, सर्वसत्तावाद मुर्दाबाद। बढ्दो महँगी फिर्ता गर, बढ्दो महँगी फिर्ता गर, मूल्य वृद्धि कर फिर्ता गर, विधिको शासन लागू गर, विधिको शासन लागू गर। एकदलीय शासन मुर्दाबाद। शान्ति सुरक्षाको व्यवस्थापन गर, शान्ति सुरक्षाको व्यवस्थापन गर।
किन म्यान राखे? अनि यता 10 सेकेन्ड भयो नि।
के अरे चाबेलबाट चाहिँ उता के अरे जोरपाटी जाने बाटोको हालत यत्रो उखान टुक्का ठुल्ठुलो आकाश पाताल जोड्ने सरकारले के गरिराखेको छ? अब पानी जहाज त्यहाँ चलाउने होला, सानो एउटा चाहिँ बोट ल्याएर चलाए हुन्छ सरकार। भनेपछि यो सरकार विकास निर्माण जनताको सरोकारका विषयमा पुरै आँखा चिम्लेको छ, कुनै मतलब छैन।
यो तमाम यो प्रवृत्तिहरूको विरुद्ध नेपाली कांग्रेसले यो सभा गरेको, विरोध गरेको, यो चेतावनी हो, यो खबरदारी हो। सरकारलाई सुध्रिन हाम्रो चाहिँ अग्रिम सूचना हो। यदि सुध्रिनुहुन्न भने, संविधान मिच्दै जानुहुन्छ भने हामीले यसलाई सहन सक्दैनौँ। यो विस्तारित हुँदै जान्छ। यो ट्रेलर मात्रै हो, ट्रेलर मात्रै हो। हाम्रो चाहिँ असली स्वरूप जनता सभा। अहिले त हामीले जनतालाई भनेकै छैनौँ, कार्यकर्ता पङ्क्ति जो आउन सक्नुहुन्छ आउनुहोस् भनेर भनेको छ। जब जनता उत्रिन्छ, उहाँले भन्नुभएछ मण्डलामा पनि भन्दा भन्दा जानै सक्दो रहेछ काँग्रेस भनेर। आज हामी सारा यत्रो सहर घुम्यौँ, यत्रो ठुलो जुलुस आयो, भोलि चक्रपथ भरि नै जनआन्दोलनको जस्तो घुम्नुपर्ने अवस्था नआओस्, त्यो गर्न नेपाली काँग्रेस सक्षम छ, हामी गर्छौँ। त्यसकारण अन्त्यमा सम्पूर्ण साथीहरूलाई जुन एउटा सफल विरोध सभा।
आदरणीय साथीहरू, आज नेपाली काँग्रेस खास गरेर हामीले चाहिँ चाहेको होइन, तर यो जुन दुई तिहाईको दम्मबाट जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाले जुन किसिमले चाहिने काम नगरिकन नचाहिने मुद्दामा मात्र हात हालेर जनताले चाहिँ दुःख दिने काम गरेको छ, त्यसको चाहिँ विरोधमा हामी चाहिँ अहिले चाहिँ सडकमा उत्रन बाध्य भएका छौँ। त्यति मात्रै नभइकन निर्वाचन हुनु अगाडि नै नेकपाका नेताहरूले विश्वबाट चाहिँ विलय भइसकेको कम्युनिजमलाई, यो साम्यवादीलाई चाहिँ नेपालमा 10 वर्षभित्र हामी चाहिँ स्थापित गर्छौँ भनेर चाहिँ बोलेकै हो। र त्यसको अब चाहिँ संकेतहरू सत्तामा पुगिसकेपछि बिस्तारै यो साम्यवादीहरूको चाहिँ डङ यो चाहिँ के छ भन्दाखेरि देखाउन चाहिँ सुरु गरिसकेको, आम जनताले आभास गरिसकेको चाहिँ छ। केपी ओली दुई तिहाई बहुमतको चाहिँ जुन प्रधानमन्त्री हुनुहुन्छ, सरकार उहाँले नेतृत्व गरिराख्नु भएको छ र उहाँ चाहिँ भन्नुहुन्छ काङ्ग्रेससँग चाहिँ मुद्दा छैन भनेर। काङ्ग्रेससँग किन मुद्दा नहुनु? काङ्ग्रेसले नै हो 46 सालको जनआन्दोलनमा यी वामपन्थीहरूलाई कार्यगत एकताको आधारमा नेपाली काङ्ग्रेसले यो चाहिँ बहुदलीय संसदीय शासन प्रणालीलाई चाहिँ पुनर्बहाली गर्नको लागि ल्याएका यी नेताहरूले चाहिँ आज चाहिँ काङ्ग्रेसबाट चाहिँ यो चाहिँ के छ भन्दाखेरि औँला ठडाउन पाइन्छ। त्यति मात्र होइन, 62-63को शान्तिपूर्ण जनआन्दोलनमा पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो शान्ति प्रक्रियालाई अगाडि बढाएर यो चाहिँ ब्यालेटमा विश्वास नगर्ने वामपन्थी, उग्र वामपन्थीहरूलाई ब्यालेटमा विश्वास गर्न लगाएर शान्ति प्रक्रियालाई अपनाउन लगाएर यो चाहिँ संविधान सभाको निर्वाचनमा चाहिँ सरिक गराउने कुरा यो चाहिँ के छ भन्दाखेरि अहिलेका यी नेकपाले चाहिँ बिर्सिने के दुईटा कम्युनिस्ट पार्टी शक्तिशाली हो, हामीसँग दुई तिहाई छ भन्दैमा यो दुई तिहाईको उहाँहरूको चाहिँ प्रभाव अस्तिको चाहिँ यो चाहिँ जुन स्वास्थ्य शिक्षा यो चाहिँ जुन विधेयकबाट चाहिँ उहाँले चाहिँ आम जनतालाई चाहिँ र संसदबाट पनि उहाँले चाहिँ जवाफ पाइसक्नु भएको छ। यो दुई तिहाई हुँदैमा जनताले विरोध गरिसकेपछि, जनताले विश्वास नगरिसकेपछि जतिसुकै शक्तिशाली भने तापनि त्यो चाहिँ सत्तामा रहिरहन असम्भव छ भन्ने कुरा त्यसको चाहिँ संकेत जनताले आज पनि यो देशभरि नै यो 77 जिल्लामा चाहिँ जुन नेपाली कांग्रेसको यो चाहिँ विरोध र्याली र यो सर्वसत्तावादको यो चाहिँ जुन उन्मुख यो सरकारको चाहिँ विरोधमा यो आम जनता नै उत्रिसकेको कुरालाई यसलाई चाहिँ राम्रोसँग चाहिँ उहाँले चाहिँ बुझ्नुपर्छ भन्ने हामीलाई चाहिँ लागेको चाहिँ छ। म खास गरेर यो नेकपा, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले यो चाहिँ जुन हामीहरूले त्यत्रो मेहनत गरेर वामपन्थीहरू नेतृत्व गर्दाखेरि प्रथम संविधान सभाबाट संविधान उहाँले चाहिँ दिन सक्नु भएन, जारी गर्न सक्नु भएन। चार चारजना चाहिँ वामपन्थी नेताहरूको चाहिँ नेतृत्वमा मन्त्रीमण्डल गठन उहाँले चाहिँ गर्नुभयो, तर संविधान सभाबाट संविधान उहाँले चाहिँ दिन सक्नै भएन। आखिरमा काङ्ग्रेसै आएर दोस्रो संविधान सभापछि काङ्ग्रेसकै नेतृत्वमा यो चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान त काङ्ग्रेसकै नेतृत्वमा जारी भयो नि। काङ्ग्रेसकै नेतृत्वमा जारी मात्र होइन, संविधानलाई संस्थागत गर्नुको लागि तिनै तहको निर्वाचन पनि काङ्ग्रेसले नै गराएको छ। र यी सबै कुराहरू गर्दाखेरि यो सरकारले राम्ररी के बुझ्नु पर्यो भन्दाखेरि काङ्ग्रेसको यो चाहिँ काँधमा यो चाहिँ जुन आफ्नो चाहिँ नेतृत्वमा प्रदान गरेको, यो नेतृत्वमा जारी गरेको संविधानलाई संस्थागत गर्नुको लागि त्यो जिम्मेदारी वहन गर्ने त्यो शक्ति चाहिँ नेपाली काँग्रेसमा चाहिँ छ भन्ने कुरा उहाँहरूले चाहिँ राम्रो चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लागेको छ। उहाँहरू खास गरेर यो चाहिँ सङ्घीयतामा अहिले चाहिँ जुन एउटा चाहिँ केन्द्रीय सरकार, सङ्घीय सरकार, यो चाहिँ स्थानीय सरकार र चाहिँ प्रादेशिक सरकार बीच जुन एउटा चाहिँ यो 5-6 महिनाको अवधिमा जुन एउटा चाहिँ संविधानले एउटा चाहिँ पिसफुल एउटा चाहिँ जुन सञ्चालन गर्नुको लागि तिनै तहको संविधानमा उल्लेखित बुँदाहरूलाई त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि उहाँहरूले न कानुन बनाउनेमा उहाँहरूले चासो दिनुभएको छ। कानुन बनाउने ठाउँमा उहाँहरू चाहिँ अनावश्यक रूपमा अघि मभन्दा अगाडि बोल्ने हाम्रो चाहिँ आदरणीय वक्ताहरूले चाहिँ बोलिसकेका यी घटनाहरू उहाँहरूले चाहिँ एकपछि अर्को चाहिँ उहाँहरूले चाहिँ घटाइराख्नु भएको छ। अनावश्यक रूपमा यो चाहिँ के छ भन्दाखेरि भिसीलाई एयरपोर्टबाट तानेर लगेर चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ राख्ने र चाहिँ प्लेन उडिसकेपछि छोडिदिने, यही गृहस्थले चाहिँ जुन ट्रोमा सेन्टरबाट डाक्टरलाई चाहिँ तानेर गृह मन्त्रालय लग्ने यस्ता कामहरू उहाँहरू चाहिँ गरिराख्नु भएको छ। र म खास गरेर आजको दिनबाट केही एउटा चाहिँ हामी चाहिँ वार्ड हामी तहले गर्ने यो चाहिँ कर उठाउनेदेखि लिएर यो चाहिँ जुन शासन सञ्चालन गर्नुको लागि जुन एउटा चाहिँ गाइडलाइन दिनुपर्नेमा चाहिँ त्यो दिन नसकेको कारणले गर्दाखेरि यो संहितालाई यो कार्यान्वयन गर्न संस्थागत गर्नुको लागि यो चाहिँ मुस्किल भइरहेको कुरा यो सरकारले चाहिँ समयमा नै यसलाई चाहिँ के छ भन्दाखेरि आफूले चाहिँ यसको चाहिँ ध्यान लियोस् भन्न चाहिँ म चाहिँ चाहन्छु। र अन्तमा म सबैलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि 46 सालको सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूले भनेको कुरो यो एउटा चाहिँ मलाई चाहिँ यो भनौँ न यो चाहिँ सम्झना आइरहेको छ। अब यो चाहिँ कस्तो भन्दाखेरि नेपाली काँग्रेस त हात्ती हो, हात्ती दुब्लाउनु र यो कम्युनिस्ट बोकाहरू मोटाउनुमा चाहिँ के बराबर हुन सक्छ? यो राम्रो चाहिँ बुझ्नु पर्यो। त्यसकारण म सबै यो चाहिँ सही सरकारमा रहेका सबै ले चाहिँ राम्रो चाहिँ बुझोस् कि यो चाहिँ नेकपा, यो नेपाल कम्युनिस्ट पार्टी नेकपा यो चाहिँ राम्रो चाहिँ बुझ्नु पर्यो। यो चाहिँ द्वितीय हुँदैमा यो चाहिँ उहाँहरूले चाहिँ कम्युनिजम, यो चाहिँ जनवादी केन्द्रीयता हामी चाहिँ लागू गर्छौँ भनेर उहाँहरूले चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि यो रङ भन्छ नि, रङ स्टेप, यो चाहिँ बेठिक कदम चाहिँ उठायो भने उहाँहरूको चाहिँ आफ्नै ज्यानमा चाहिँ उहाँहरू चाहिँ गएको चाहिँ ठहरिनेछ र उहाँहरू चाहिँ त्यो देख्नेछ भन्ने कुरामा उहाँहरूले चाहिँ सचेत रहनुपर्छ भन्ने मलाई लागेको छ। र यो चाहिँ जुन सर्वसत्तावादतिर जुन उन्मुख यो सरकार समयमा नै यो चाहिँ के छ भन्दा आफूलाई चाहिँ करेक्सन गरेर यो चाहिँ जुन उहाँहरूले चाहिँ चुनावको टाइममा स्थिरता र समृद्धिको नारा जुन उहाँले चाहिँ दिनुभएको छ, त्यो स्थिरताको ठाउँमा उहाँले आफैले अस्थिरता, राजनीतिक अस्थिरता निम्त्याइराख्नु भएको छ। समृद्धिको ठाउँमा समृद्धिका बाघहरूलाई अनावश्यक दुःख दिइराख्नु भएको छ। यो कहाँबाट हुन्छ भन्ने कुरा उहाँले चाहिँ समयमा उहाँहरू चाहिँ सचेत भएर राम्रोसँग चाहिँ उहाँले चाहिँ गर्नुहोस्। जनताले 5 वर्षको लागि म्यान्डेट दिएकै हो, तर जनताले फेरि चाहिँ चाहेन भने उहाँहरू चाहिँ के छ भन्दा यो दुई तिहाई माला जप्दै उहाँहरू चाहिँ त्यो सिट छोड्दाखेरि अस्ति एकजना मन्त्री रोएर जसरी चाहिँ छोड्नु पर्यो, उहाँहरू सबैले चाहिँ रुनुपर्ने अवस्था आउनेछ। र म यति भन्दै म पुनः एकपटक काठमाडौँ जिल्लाले कार्य समिति, हाम्रो चाहिँ नेपाली काँग्रेसको काठमाडौँ जिल्ला, हाम्रो पार्टी सभापति, पदाधिकारीज्यूहरू।
आग्रह गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। यस विरोध सभाका आदरणीय सभापति, नेपाली काँग्रेसका सभापति,
उत्साह र उमङ्गका साथ साथीहरू यस कार्यक्रममा सहभागी हुनुभयो, त्यसको लागि नेपाली काँग्रेस काठमाडौँ जिल्लाको तर्फबाट तपाईहरूलाई धन्यवाद दिँदै साथीहरूले आफूले यो ठाउँमा फोहोर भएको ठाउँलाई सफा राखिदिनु हुनको लागि पनि, सफा गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा साथीहरू सबै संयमित तरिकाले यस जुलुसमा सहभागी हुनुभयो र
यो फोहोर मैला पनि व्यवस्थापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र जसरी आज पत्रकार मित्रहरूले हाम्रो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसका विरोधको कार्यक्रम।